Hello everyone, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदम धेरै स्वस्थ मस्त आनन्दित छु साथीहरू। अनि सो साथीहरू, यति बेला चाहिँ म ट्याक्क हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ म यो ताल्से गैरीबाट चाहिँ आज मैले भ्लग स्टार्ट गर्दैछु होइन। अनि यता ताल्से गैरीतिरको नजरिया हजुरहरू देख्न सक्नुहुन्छ। आजको भ्लग चाहिँ एकदमै रोमाञ्चक हुनेवाला छ साथीहरू। यहाँहरू सम्पूर्ण साथीहरू हामीसँगै रहेर पुरा एपिसोड वाच गर्नु होला होइन। हजुरहरूलाई चाहिँ आजको हाम्रो भ्लग चाहिँ एकदम रमाइलो हुनेवाला छ। एकदमै तपाईँलाई म मेरो बाल्यकालमा बिताएको एउटा क्षण देखाउँदैछु हजुरहरू समक्ष। सबैजना साथीहरू धैर्यवान भएर पुरै एपिसोड हेरिदिनु होला। र यदि हजुरहरूले अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनको लागि पनि म हजुरहरूलाई एकदमै धेरै धेरै रिक्वेस्ट गर्दछु। अनि यतापट्टिको स्थिति हेर्न सक्नुहुन्छ। अहिले म आएको चाहिँ साथीहरू यही बाटो हुँदै आएको, यता झाडीको बाटो आएको। अनि मैले चाहिँ यता बाटोबाट चाहिँ मैले भ्लग स्टार्ट गरेँ होइन, अनि यतै माथि आएर गरेको होइन, झाडीमा अल्झाउँछ नि त, अनि त्यही भएर पनि। अनि साथीहरू यता ताल्से गैरीबाट चाहिँ यतापट्टिको भ्यूहरू चाहिँ यस्तो देखिँदो रहेछ, हजुरहरू देख्न सक्नुहुन्छ। मैले आज फर्स्ट टाइम हेर्दैछु यतापट्टिको दृश्यहरू चाहिँ। अनि म पनि पहिला यतातिर त आउन त आएको थिएँ, अनि तैपनि मैले चाहिँ यताबाट चाहिँ हेरेको थिइनँ कि कस्तो देखिन्छ भनेर। यतापट्टि चाहिँ एउटा घर रहेछ है। अनि यस्तो कोदोहरू रोप्नु भयो रहेछ, पुरै घारी नै घारी रहेछ साथीहरू है त। ल साथीहरू, अहिले ताल्से गैरीमा चाहिँ पुरै यो वालहरू लगाएर होइन, पुरै जालीसाली लगाएर एकदमै राम्रो बनाउनु भयो रहेछ। अनि ग्राउन्ड पनि एकदमै ठुलो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिला एकदमै एउटा ठुलो पोखरी थियो, अनि त्यो पोखरीलाई पुरेर चाहिँ अहिले अनि एउटा ग्राउन्ड बनाउनु भएको छ। अनि यहाँ चाहिँ अब हाम्रो गाउँठाउँमा एउटा ठुलो भलिबल अथवा केही गेमसेम भयो भने चाहिँ यही ठाउँमा खेलाउने भनेर अहिले चाहिँ एकदम ठुलो बनाउनु भएको छ ग्राउन्ड चाहिँ। हजुरहरू यतापट्टि देख्न सक्नुहुन्छ दृश्यमा। सो साथीहरू त्यही नै हो। अब चाहिँ म हजुरहरूलाई माथितिर लिएर जाँदैछु। आज चाहिँ म हजुरहरूलाई हाम्रो बाल्यकालमा बिताएको स्कुलको देखाउन जाँदैछु। हजुरहरूलाई चाहिँ मैले अहिले अस्ति चाहिँ त्यति क्लियर देखाएको थिइनँ, त्यहाँ चाहिँ मेरो एकदमै धेरै स्टोरीहरू पनि रहेको छ। अनि आजको भ्लग चाहिँ एकदम रोमाञ्चक हुनेवाला छ र त्यहाँको दिदीहरूदेखि लिएर मेरो साथीहरूदेखि लिएर सबैसँग आज रमाइलो हामीले कुराकानी गर्ने सोचिराखेका छौँ। म चाहिँ एकदम धेरै काम गर्न मलाई एकदम धेरै जाँगर चल्छ कि होइन, एकदम मेहनत गर्न चाहिँ म एकदमै जाँगर चल्छ। अनि त्यही भएर पनि म एकदमै कन्टिन्यू हजुरहरू समक्ष एकदमै राम्रो राम्रो प्रस्तुतिहरू लिएर आउनेवाला छु आगामी दिनहरूमा। अनि यतापट्टि चाहिँ मकैहरू लाउनु भयो रहेछ ट्याक्क लाएर, यहाँको दिदीको मकैहरू हो यो चाहिँ। अब चाहिँ साथीहरू हामी अगाडितर्फ बढ्दैछौँ। अनि यहाँ चाहिँ एउटा माटोको घर छ, तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै चिरिच्याट्टाको पुरानो होइन, ढुङ्गाले बनाइएको, हेर्दाखेरि पनि मान्छेलाई आकर्षित तुल्याउने खालको घर रहेको छ साथीहरू। ल दिदी हुनुहुन्छ? दिदी नमस्कार, सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ के अरे? ए हजुर, त हामी त अब यस्तो भिडियो बनाउँदै हिँड्दै गर्छौँ। अनि आज पनि यसो माथितिर गएको। अनि अहिले कता गएर आउनुभयो त नि? बाख्रा हेर्न जानुभएको?
बाख्रा हेरेकी।
ए भनेपछि अहिले चाहिँ हजुरले कति पाल्नुभएको छ बाख्राहरू चाहिँ?
बाख्रा छन् 9-10वटा।
10वटा जति पाल्नुभएको छ?
हजुर।
ए कस्तो माउ पाठा गरेर कि अथवा माउ मात्र?
माउहरू के अरे चारवटा माउ।
हजुर।
अनि 6-7वटा पाठापाठी।
ल आमा, ल हस्।
चारवटा चारवटा पाएको।
हजुर, हुन्छ, ल। साथीहरू म चाहिँ अब अगाडितर्फतिर जाँदैछु। अनि माथितिर चाहिँ यहाँ आमाले चाहिँ दिदीले चाहिँ बाख्रा हेर्दै हुनुहुँदो रहेछ। अनि बाख्रा चाहिँ यतापट्टि माथितिर चरिराखेको तपाईँहरू अगाडिको दृश्यमा देख्न सक्नुहुनेछ। म चाहिँ अहिले यता ताल्से गैरीतिरबाट भिडियो बनाउँदै आएको थिएँ र भिडियो बनाउँदै आउने क्रममा चाहिँ यहाँ चाहिँ एकजना आमा दिदी लिएर बाले बाख्रा हेरिराखेको हामीले अगाडिको दृश्यमा देख्न सक्छौँ। बाख्राहरू चाहिँ यस्ता रहेछन्, यो चाहिँ सानो सानो बोको रहेछ होइन। हजुर, पाठापाठी हो। बा सन्चै हुनुहुन्छ? ल ठिक छ। ल बाख्रा हेर्दै हुनुहुँदो रहेछ। ए कति वर्षको हुनुभयो अहिले हजुर उमेरले चाहिँ?
म 17 सालले कि।
हजुर। 17 साले हुनुहुन्छ। भत्ता पाउनु भएको छैन?
हुन्छ, 5 वर्ष घटेछ।
अझै 5 वर्ष बाँकी छ भत्ता पाउनको लागि।
घटेको नागरिक बनाउनुको।
ए हजुर, मैले बुझेँ तपाईँको कुरा।
5 वर्ष घट्यो नागरिक।
ए हजुर,
बल्ल कति भयो, 60 भयो।
60 वर्षको हुनुभयो, अझै 10 वर्ष जति थुप्रै समय छ भनौँ।
अझै छ 10 वर्ष।
अनि अहिले चाहिँ कति पाल्नु भएको छ यता घर बाख्रा चाहिँ?
यति।
ए, अनि बाख्रा भैँसी गाई भैँसी अरू केही?
गाई भैँसी छैन।
गाई भैँसी होइन नि, बाख्रा मात्रै पाल्नु भएको छ। ए, त्यही त नि। ल साथीहरू, यतापट्टि चाहिँ बोकाहरू पनि रहेछन्। अहिले चाहिँ हजुरका बोका चाहिँ कति छन् यहाँ चाहिँ?
यहाँ कति गर्छ ए, यहाँ सानो ठुलो गरेर हुने नि पाँच।
5वटा जति बोकाहरू छन्।
सानो ठुलो गरेर हुने।
हजुर हजुर। अनि बाको शुभ नाम चाहिँ तपाईँको, हजुरको के पर्यो तपाईँको नाम चाहिँ?
कृष्ण प्रसाद सुवेदी।
कृष्ण प्रसाद सुवेदी बुवा हुनुहुन्छ यति बेला हामीसँग। अहिले यहाँ तालसेकरीमा बाख्रा हेरिराख्दाको क्रममा चाहिँ हामीले भेटेका छौँ। ल ल बा, ल हस्। यहाँबाट म करिब त्यो ठाउँमा पुग्नको लागि चाहिँ मलाई ट्याक्कै भन्नुपर्दाखेरि अब 5 10 5 मिनट जति लाग्ने बेला छ। आजको भ्लग चाहिँ अब यस्तै हाम्रो गाउँठाउँतिरका छोडिएका रमाइला दृश्यहरू हुने बेला छन् र मैले यहाँको रमाइलो व्यक्तित्वहरूसँग पनि कुराकानी गर्ने बेला छु साथीहरू। अनि आज चाहिँ म माथिल्लो बाटो आएको, किनकि तलबाट हिँड्दा हिँड्दै अल्छी लाग्यो। आज चाहिँ हजुरहरूलाई नयाँ बाटो गएर अर्कै ठाउँमा लैजाउँ भन्ने सोचले चाहिँ म अहिले ट्याक्क आरुखुर्कामा आइपुगेको छु। हामी यताबाट पनि आउन सक्छौँ, यो त आरुखुर्कातिर चाहिँ साथीहरू। ल साथीहरू, म चाहिँ अहिले ट्याक्क गाउँ रोडमा आइपुगेको छु। अब चाहिँ म करिब यहाँबाट हाम्रो स्कुलसम्म पुग्नको लागि चाहिँ करिब मलाई समय भनेको त्यही 5 मिनट जति लाग्ने बेला छ साथीहरू। अनि यतापट्टि हजुरहरू अगाडि देख्न सक्नुहुन्छ, यो अगाडिको डाँडालाई चाहिँ थाप्ले भनिन्छ। थाप्लेतिरको दृश्य चाहिँ यस्तो देखिने गर्दछ यहाँबाट चाहिँ। आज चाहिँ कुहिरो नलागेको भए चाहिँ हजुरहरूले यहीँबाट थाप्लेको एउटा गुम्बा पनि देख्न सक्नुहुन्थ्यो। अहिले चाहिँ कुहिरो लागेको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले देख्न सक्नु भएन। अनि यतापट्टिको स्थिति चाहिँ यस्तो रहेको छ साथीहरू। यो चाहिँ काउ रोड भनिन्छ यसलाई। अब चाहिँ म यहाँबाट आरुखुर्कातिर प्रवेश गर्दैछु साथीहरू। अब चाहिँ म सर र तपाईँलाई यहाँको आरुखुर्काको बारेमा देखाउन जाँदैछु र विशेष गरी तपाईँहरूलाई चाहिँ म आज आफू पढेको स्कुल होइन, म करिब के भन्छ लगभग 8, 10, 12 वर्ष बिताएको स्कुलतर्फतिर चाहिँ हजुरहरूलाई म घुमाउन लिएर जाँदै गएको छु। अहिले चाहिँ म धेरै समयपछि चाहिँ आफू पढेको स्कुलतिर लाग्दैछु। अनि अहिले चाहिँ साथीहरू बाटाको स्थिति चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै सुधार भएको छ। अनि पुरै सर्केटारीबाट चाहिँ माथि गल्यामसम्मै वाइचोकसम्मै अहिले पिच भएको छ। अनि माथि भिरतिर पनि बाटो एकदमै कोही ठाउँमा ढलानहरू पनि गर्नुभएको छ। मैले तपाईँहरूलाई देखाइराखेको छु, पछिल्लो समयमा हजुरहरूले देखिराख्नु भएको छ साथीहरू। अब चाहिँ अहिले चाहिँ एकदमै घाम पनि चर्किराखेका छन् साथीहरू। अनि म चाहिँ अब हिँडेरै हजुरहरूलाई आज पैदल यात्रै गरेर तपाईँहरूलाई अब आफ्नो गाउँठाउँमा रहेको आफूले बाल्यकाल बिताएको स्कुलतर्फ लिएर जाँदैछु। म एकदम धेरै एक्साइटेड पनि छु र त्यहाँका स्टोरीहरू पनि म तपाईँहरूलाई सम्पूर्ण देखाउने बेला छु। सबैजना धैर्यपूर्वक भएर वाच गर्नु होला। म चाहिँ अब विभिन्न आफ्नो बाल्यकालमा बिताएको होइन, त्यही मलाई चाहिँ जान मन लाग्यो आज चाहिँ आफू पढेको स्कुलमा होइन, कस्तो भयो के भयो होइन, अहिले त एकदमै राम्रो बनाउनु भएको छ भन्ने पनि मैले सुनेको थिएँ होइन। अनि त्यही कारणले गर्दाखेरि पनि म आफू पढेको स्कुलतिर अगाडि बढ्दैछु। अनि यतापट्टि चाहिँ अहिले भर्खरै पानी परेर साथीहरू बिदो भएको छ। बिदो भएर अनि एकदम घाम चर्किराखेको छ भन्नुपर्छ साथीहरू। यतापट्टि चाहिँ यहाँ एउटा अहिले पछिल्लो समयमा चाहिँ एउटा मन्दिर पनि बनाउनु भएको छ, हजुरहरू देख्न सक्नुहुन्छ। एकदम राम्रो छ मन्दिर चाहिँ होइन, ट्याक्कको चिरच्याट्टाको हेर्नु न, वाउ एकदम बवाल। यो मन्दिर बनाएको चाहिँ धेरै समय भएको छैन, करिब भन्नुपर्दाखेरि चाहिँ लगभग 1-2 महिना जति भयो होला। अनि त्यहाँ चाहिँ साथीहरू म चाहिँ अहिले ट्याक्क यति बेला चाहिँ म आफू पढेको स्कुलको ग्राउन्डमा छु। यो चाहिँ पहिला हामी यहाँ खेल्ने एउटा ग्राउन्ड हो। हामी पहिला स्कुल पढ्दाखेरि चाहिँ यहाँ एकदमै धेरै खेल्ने गर्थ्यौँ र आज चाहिँ अब हामीले स्कुल छोडियो, धेरै समय पनि भइसक्यो हामीले स्कुल छोडेको पनि। यो चाहिँ हाम्रो पहिला खेल्ने ग्राउन्ड हो। अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै घाँसहरू पलाएर पुरै एकदमै उस भइसकेको छ, एकदमै घाँसै घाँस छ अहिले चाहिँ बर्खाको समयले गर्दा पनि होला। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको। अहिले चाहिँ पहिलाको भन्दा चाहिँ एकदमै ठुलो छ ग्राउन्ड चाहिँ, हजुरहरू देख्न सक्नुहुन्छ। साथीहरू यो चाहिँ हाम्रो स्कुलको भवन हो साथीहरू। अनि यहाँ चाहिँ हामी पहिला स्कुलमा कार्यक्रमहरू हुँदाखेरि चाहिँ यहाँ चाहिँ हामीले एकदमै रमाइलो गर्ने ठाउँ चाहिँ यही नै हो। हजुरहरूलाई कतिपयले चाहिँ यो स्कुलमा नाचगान गर्नुभयो होला, रमाइलो गर्नुभयो होला। हजुरहरूलाई चाहिँ म आज बाल्यकालको याद दिलाउनको लागि चाहिँ आफू पढेको स्कुलतिर लिएर जाँदैछु। यहाँ चाहिँ एकदम रमाइलो हुन्थ्यो। अनि यहाँ चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि जहिले पनि हाम्रो यो स्कुलको जन्माष्टमी चाहिँ फागुनको 3 गते हुन्थ्यो। अनि फागुनको 3 गते चाहिँ जहिले पनि पानी पर्थ्यो कि साथीहरू, जहिले पनि पानी पर्थ्यो। अनि जहिले पनि हामी भिज्दै जानु पर्थ्यो होइन। यो कुरा कतिपयलाई थाहा होला होइन, कतिपय साथीहरू चाहिँ यहीँ स्कुलमा पढ्दाखेरि पनि हजुरले थाहा पाउनुभयो होला। अनि ऐपछि नपरेको पानी चाहिँ अनि हाम्रो स्कुलको जन्माष्टमी वार्षिक उत्सव आउने बेलामा चाहिँ पानी पर्थ्यो, एकदम धेरै पानी पर्थ्यो। अनि हामी रुद्दै रुद्दै घरतिर जानु पर्थ्यो। अनि बेलुका रातिसम्मै हुन्थ्यो कार्यक्रम। ए एकदम रमाइलो हुन्थ्यो यार, एकदम मलाई चाहिँ अहिले बाल्यकालको याद आइरहेको छ यो स्कुललाई अहिले हेर्दाखेरि चाहिँ। अनि उतापट्टि चाहिँ शर्मा होटेल हजुरहरू देख्न सक्नुहुन्छ, एकदमै अहिले पनि जस्ताको तस्तै छ होइन, उत्तिकै रहेको छ। अनि यो चाहिँ साथीहरू हामी पहिला 5 कक्षा हो कि कति लगभग 3 कक्षाबाट चाहिँ हामी यहाँ पढेको। पहिला चाहिँ यहाँ 6 देखि 10 सम्म पढाइ हुन्थ्यो। हजुरहरू कतिपयलाई थाहा पनि छ होइन, कमेन्ट गर्नु होला। यहाँ चाहिँ हजुरहरूलाई चाहिँ आफ्नो गाउँठाउँमा तपाईँहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ, पहिला तपाईँ यही स्कुलमा पढ्नुभएको थियो भने चाहिँ प्लिज कमेन्ट बक्समा गएर जय सिर्जना आदर्श मावि भनेर लेख्न पनि नबिर्सिनु होला है। अनि अहिले चाहिँ यस्तो छ स्कुलको कन्डिसन चाहिँ। अहिले चाहिँ यहाँ तलतिर चाहिँ पढाइ हुँदैन होइन, किनकि अहिले चाहिँ पुरै माथितिर ढलान बनाइसक्नु भएको छ। अहिले चाहिँ माथितिरै पढाइ हुने गर्दछ साथीहरू। अनि यतापट्टि चाहिँ अहिले यहाँ एउटा मोठ पनि बनाउनु भएको रहेछ होइन, हजुरहरू देख्न सक्नुहुन्छ एकदमै। अनि त्यहाँ चाहिँ एउटा खेल्ने चिप्लेटी पनि बनाइएको छ यो पछिल्लो समय चाहिँ। हामी पढ्दाखेरि चाहिँ यहाँ यस्तो चिप्लेटीहरू केही पनि थिएन। अनि यो चाहिँ पछि बच्चा बच्चीको लागि भनेर चाहिँ एउटा चिप्लेटी पनि बनाउनु भएको रहेछ। अनि यहाँ हजुरहरू देख्न सक्नुहुन्छ, यो पहिला हजुरहरू पढ्दाखेरि चाहिँ यदि तपाईँहरू पहिला यही जनआदर्श माविमा पढ्नुभएको थियो भने चाहिँ पहिला हजुरहरूको पालामा चाहिँ यो पैमको रुख थियो कि थिएन, सो कमेन्ट गर्न नबिर्सिनु होला हजुरहरूले होइन। अनि ट्याक्क लाएर यस्तो छ साथीहरू। अनि यतापट्टि चाहिँ अहिले तालचा लगाउनु भएको रहेछ है त। यहाँ चाहिँ हामी लगभग 3 कक्षाबाट चाहिँ यहाँ आएको साथीहरू। पहिला चाहिँ हामी माथि पढ्थ्यौँ होइन, माथि एउटा स्कुल थियो अनि माथितिर पढ्थ्यौँ। अनि पछि चाहिँ यहाँको स्टुडेन्टहरू यहाँ चाहिँ पहिला 6 देखि 10 सम्म पढाइ हुन्थ्यो। अनि पछि चाहिँ यहाँ 6 देखि बन्द गरेर चाहिँ अनि माथितिर लानुभएको थियो। अनि माथितिर लैसकेपछि चाहिँ अनि हामी चाहिँ लगभग 3 देखि ल 2 कक्षाबाट चाहिँ हामी यो तल पढेका थियौँ। एकदम रमाइलो हुन्थ्यो साथीहरू। हामी चाहिँ लगभग 4 बजीसम्म बस्नु पर्थ्यो होइन। अनि यहाँ चाहिँ यहाँबाट सर भन्नुहुन्थ्यो। अनि यहाँ चाहिँ हामीले गेम पनि एकदम धेरै खेलाउनु गर्नुहुन्थ्यो होइन। छुट्टी हुने टाइममा चाहिँ यहाँबाट सरको पालि चाहिँ पिरियड चाहिँ करिब 4 बज्ने बेलातिर छुट्टी हुने बेलातिर पर्थ्यो। अनि उहाँले चाहिँ साइन्स पढाउनुहुन्थ्यो क्या, साइन्सको त हेल्थहरू हुन्छ नि खेल्ने, उसको चाहिँ ठ्याक्क लास्टमा पर्थ्यो। अनि एकदम धेरै यहाँ हामीले गेमहरू खेल्ने गर्थ्यौँ होइन। अनि त्यहाँ चाहिँ हाई जम्पहरू पनि हुने गर्थ्यो। अनि हाई जम्पमा चाहिँ म पहिला 1 देखि 5 सम्म हुने बेलासम्म चाहिँ एकदम धेरै फर्स्ट भइरहेको थिएँ। अनि यहाँ चाहिँ हामी एक दिन एउटा दामी गेम पनि खेलेका थियौँ होइन। कतिपयलाई थाहा होला, कतिपयलाई थाहा नहुन पनि सक्छ होइन। यस्तै छ साथीहरू स्कुलको स्टोरी चाहिँ। अझै म तपाईँहरूलाई माथितिर गएपछि चाहिँ अझ एकदम धेरै सुनाउने वाला छु। अनि अहिले चाहिँ यता फुल पनि सार्नु भएको रहेछ, हजुरहरू देख्न सक्नुहुन्छ। एट गाइज लगाइछ। म चाहिँ अहिले कुराकानी गर्दा गर्दै ट्याक्क अहिले मटरको पिच बाटोमा निस्किसकेको छु। अनि सो साथीहरू एकदम धेरै एक्साइटेड छु यार आज आफू पढेको स्कुलको बारेमा देखाउँदै जाँदाखेरि चाहिँ नि एकदम खुसी लागिरहेको छ। के छ भाइ, कता गएर हो?
हँ?
कता गएर आएको?
यहीँ माथि गाविससम्म।
गाविसतिर गएर आएको?
हजुर।
ए अहिले चाहिँ कता पढ्छौ तिमी चाहिँ?
म फेदीखोला।
फेदीखोलातिर हो? यहाँ पढ्दैनौ?
अँ, पढ्दिनँ।
के लिएर पढेछौ नि फेदीखोलातिर?
IT.
IT लिएर पढेछौ?
हजुर।
ए भनेपछि कति भयो तिमीले यहाँ छोडेको चाहिँ यो स्कुल?
भयो होला लगभग 1.5 वर्ष।
1 वर्ष जति भयो। ए ल भाइ है त, ल एकदम खुसी लाग्यो तिमीलाई भेटेर।
ल।
ल साथीहरू म चाहिँ अगाडितिर बढ्दैछु होइन। यहाँ चाहिँ हामी एउटा स्कुलको भाइलाई भेटेँ कि मैले चाहिँ। भाइ चाहिँ पहिला हामीसँगै भन्दा पनि 1-2 स्टेप चाहिँ तलतिर पढ्थेँ। अनि अहिले चाहिँ म साथीहरू ट्याक्क हामी पढेको स्कुलको चाहिँ गेटनिर आइपुगेको छु। अनि अहिले चाहिँ यहाँ गेट लगाउनु भएर रहेछ, तर गेट लगाए पनि ठिक छ साथीहरू, उताबाट चाहिँ जान मिल्ने बाटो रहेको छ। अनि अहिले चाहिँ पहिला हामी पढ्दाखेरि चाहिँ साथीहरू यहाँ गेट सेट केही पनि थिएन। अनि अहिले चाहिँ पुरै गेट सेट हालेर एकदम चिरिच्याट्ट बनाउनु भएको रहेछ। सो साथीहरू त्यही नै हो, म एकदम धेरै एक्साइटेड छु। अब चाहिँ म हजुरहरूलाई यता स्कुलतर्फ लिएर जाँदैछु।
अनि एकदमै यो स्कुल छोडेको पनि करिब लगभग 2-3 वर्षै भएछ कि। अनि म चाहिँ यहाँ यही बाटो हिँडिरहेको थिएँ, अनि तर पनि म यो स्कुलतिर गएको थिइनँ कि यो 2-3 वर्षको अवधिमा चाहिँ। अनि आज चाहिँ म हजुरहरूलाई स्कुलतिर लिएर जाँदैछु। कतिको एक्साइटेड हुनुहुन्छ सो कमेन्ट गर्नु होला। हजुरहरू चाहिँ यो माथितिर कतिजना पढ्नुभयो कतिजना पढ्नु भएन, सो कमेन्ट गर्न पनि नबिर्सिनु होला साथीहरू। अहिले चाहिँ स्कुलतिरको स्थिति हेर्न सक्नुहुनेछ, एकदमै राम्रो बनाउनु भएको छ कि हेर्नु न, वाउ कस्तो राम्रो कि हेर्नु त, एकदम बवाल बनाउनु भएको छ। अनि यहाँ चाहिँ हामी धेरै मेरो मेमोरीहरू चाहिँ मेरो स्कुलमा पढेको चाहिँ एकदम धेरै मेमोरीहरू रहेको छ। अब चाहिँ म तपाईँहरूलाई मेरो स्टोरीहरू सुनाउने बेला छु है त। अनि अहिले चाहिँ यो पछिल्लो म पढ्ने बेलासम्म चाहिँ यो यतापट्टिको स्कुल चाहिँ बनाउनु भएको थिएन। अहिले चाहिँ पछिल्लो समय चाहिँ यतापट्टि पनि एउटा भवन बनाइसक्नु भएको रहेछ। अनि यहाँ चाहिँ करिब शिशु कक्षा नर्सरी हुनसक्छ यतापट्टि चाहिँ। यहाँ चाहिँ केही पनि लेख्नु भएको छैन। अनि हजुरहरू देख्न सक्नुहुन्छ स्कुल चाहिँ एकदम चिरिचट्टको बनाउनु भएको रहेछ। अनि माथि चाहिँ साथीहरू यहाँ अहिले मौरी पालन पनि गर्नुभएको रहेछ है। दुई घार मौरी हाल्नु भएर चाहिँ अहिले स्कुलमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ साथीहरू पहिलाको अफिस बनाउनु भएको थियो एकचोटि चाहिँ। अनि अहिले चाहिँ यहाँ चाहिँ 11-12 को पढाइ हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ पहिला हामी पढेको स्कुल हो होइन। यता तल्लो क्लासमा चाहिँ हामी पढिएन, उतापट्टि 9 कक्षाबाट चाहिँ हामी चाहिँ यो 9 कक्षाबाट चाहिँ पछि सरेर चाहिँ 10 कक्षा 9 र 10 चाहिँ म यो अगाडि देखिराखेको स्कुलमा पढेँ होइन। यतापट्टि 9 कक्षा, त्यो चाहिँ 9 कक्षा भयो भने चाहिँ, अनि यतापट्टि चाहिँ 10 कक्षा पर्छ। दुई वर्ष चाहिँ म यो भवनमा पढेँ। तलतिर चाहिँ म पढ्नु परेन होइन। पहिला माथि नै गइसकेपछि चाहिँ हामी सरुवा भएर यो भवनमा आएका हौँ। अनि उतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ, उतापट्टिको चाहिँ अफिस हो साथीहरू। अफिस चाहिँ एकदमै पहिलाको क्याम्पस होइन। पहिला चाहिँ यहाँ 11-12 पढाइ हुन्थ्यो, अनि अहिले पनि 11-12 पढाइ त हुन्छ। अनि तल चाहिँ 11-12 को पढाउनुहुन्छ भने चाहिँ तल चाहिँ 11-12 को कक्षा हुन् भने चाहिँ माथिको चाहिँ यो हजुरहरूले देख्न सक्नुहुन्छ, यो पुरै अफिस हो साथीहरू। जनआदर्श माविको अफिस एकदमै चट्टको हेर्नु न स्कुल, वाउ कस्तो राम्रो बनाउनु भएको छ कि। पहिला हाम्रो पालामा चाहिँ यस्तो भएको भए त हामी कति पढ्थ्यौँ भनेर तपाईँहरूलाई लाग्यो होला होइन। तपाईँहरूको पालामा त हजुरहरू कतिपय साथीहरू अथवा पानी चुहुने छानामा रुद्दै होइन, ए पानीमा भिज्दै पनि पढ्नुभयो होला। हजुरहरूलाई चाहिँ तपाईँहरूलाई बाल्यकालको एउटा याद दिलाउन त आफू पढेको स्कुल कस्तो भयो भनेर तपाईँहरू देश विदेशमा बस्नु हुने दाजुभाइ दिदीबहिनीलाई एउटा आफू पढेको स्कुलको याद दिलाउँ भनेर आज मैले ब्लग बनाएको थिएँ। अनि यहाँबाट चाहिँ हाम्रो स्कुलबाट चाहिँ एकदमै राम्रो राम्रो दृश्यहरू पनि देखिने गर्दछ। हेर्नु न वा, यताबाट चाहिँ पोखरातिरको एकदम राम्रो भ्यू देखिने गर्दछ। यहाँबाट चाहिँ हामीले पुम्दीकोट पनि देख्न सक्छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ पुम्दीकोट चाहिँ ऊ त्यहाँनिर पर्छ। अनि यतापट्टि चाहिँ यो सराङकोट पनि देखिन्छ साथीहरू। अहिले चाहिँ मोबाइलमा क्यामेरा धमिलो भएर त्यति राम्रोसँग देखिएको छैन होला। अनि यतापट्टि चाहिँ यो सालुङ्गे डाँडा हो, हिजो मैले तपाईँहरूलाई लगेको ठाउँ चाहिँ ऊ त्यहाँनिर पर्छ। अनि यतापट्टि चाहिँ रामकोट पर्छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ अहिले पुरै फुल सारेर हेर्नु न कस्तो राति बनाउनु भएको छ। अनि यो फुल सार्ने कार्यक्रम चाहिँ हामीले गरेको है साथीहरू यो चाहिँ। अनि हामी चाहिँ यहाँ पहिला 10 कक्षामा पढ्ने, 9 कक्षाबाट चाहिँ हाम्रो एकजना कृष्ण सर भन्ने हुनुहुन्थ्यो गुरु, उहाँलाई म एकदमै धेरै धेरै सम्मान गर्न चाहन्छु यही भिडियो मार्फत। हजुरहरूले कृष्ण सरले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ एकदमै धेरै धेरै धन्यवाद। अनि यहाँ चाहिँ हामीलाई कृष्ण सरले चाहिँ आफ्नो प्लेटमा चाहिँ हामीलाई फुल सार्न लाउनुहुन्थ्यो होइन। अनि हामीले चाहिँ कता कता ऊ त्यता तल गएर चाहिँ हामीले मलहरू खोजेर ल्याएर चाहिँ अनि हामीले चाहिँ यहाँ बिरुवाहरू फुलका रुखहरू सारेको, यो फुलका बिरुवाहरू सारेको चाहिँ यो हामीले नै हो साथीहरू। हामीले हाम्रो 10 कक्षाको साथीहरूले अनि 9 कक्षाको साथीहरूले अनि हाम्रो सरहरूले पनि यहाँ सहायता गर्नुहुन्थ्यो हामीलाई चाहिँ। अनि हाम्रो पालामा चाहिँ पहिला यहाँ एकदमै धेरै फुलहरू हुने गर्थ्यो। अनि अहिले चाहिँ पुरै हामी चाहिँ स्कुल छोडेको थियौँ। हेर्न सक्नुहुन्छ फुलहरूको अवस्था पनि यस्तो छ साथीहरू। अनि यहाँ चाहिँ एकदमै राम्रो फुलहरू छ, हेरौँ न वा कस्तो राम्रो देखिन्छ। अनि सो साथीहरू उतापट्टिको भ्यू चाहिँ बवाल देखिन्छ स्कुलबाट चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। थाप्लेतिरको नजरिया चाहिँ एकदम राम्रो देखिने गर्छ यहाँबाट चाहिँ। अनि सो साथीहरू तपाईँहरूलाई चाहिँ म एउटा मेरो स्कुलको स्टोरी सुनाउन चाहन्छु।
यहाँ चाहिँ म साथीहरू, हाम्रो सबैजना साथीहरू चाहिँ खाजा खान जानुहुन्थ्यो। अनि मसँग चाहिँ पैसै हुन्थेन कि। अनि म चाहिँ यो प्याटफुड देख्नुभयो नि, दिनभरि म चाहिँ त्यहीँ 1 बजीभरि त्यहीँ बसेर समय फाल्थेँ कि एकदमै। अनि कहिलेकाहीँ चाहिँ म उताभित्र कोठामा गएर पढेर बस्थेँ है। अनि एकदमै रमाइलो हुन्थ्यो यार यहाँ पहिला बस्दाखेरि है। अहिले चाहिँ मलाई एकदम धेरै याद आइरहेको छ त्यो समयको चाहिँ, यो स्कुलमा बसेर पढ्दाखेरि चाहिँ होइन, एकदमै के मजा आउँथ्यो। अनि यहाँ चाहिँ हाम्रो सर गुरु भन्ने हुनुहुन्छ, हाम्रो सर भन्ने एउटा सर हुनुहुन्छ। उहाँ सरले चाहिँ यति राम्रो पढाउनुहुन्छ कि, यति राम्रो पढाउनुहुन्छ कि म कल्पना पनि गर्न सक्दिनँ है। यदि समय मिल्यो भने चाहिँ उहाँ सरसँग पनि मैले एउटा इन्टरभ्यू लिने जमर्को गरिराखेको छु। अब मेसो पऱ्यो भने, समय मिल्यो भने चाहिँ उहाँसँग चाहिँ म एउटा छुट्टै किसिमको एउटा राम्रो तरिकाले भिडियो बनाउने सोचिरहेको छु। उहाँले चाहिँ यति मजाले ज्ञान दिनुहुन्थ्यो कि म साथीहरू भन्नुपर्दाखेरि चाहिँ लगभग शिशु कक्षाबाट 10 कक्षासम्म पढेँ होला। तर शिशु कक्षाबाट 10 कक्षासम्म पढ्दाखेरि चाहिँ मलाई चाहिँ यहाँ स्कुलभरिको बेस्ट सर चाहिँ को लाग्यो भन्दाखेरि चाहिँ यहाँबाट सर लाग्यो कि। यहाँबाट सरले यति राम्रो पढाउनुहुन्थ्यो कि म बयानै गर्न सक्दिनँ होइन। यहाँबाट सरले पढाएको कुराहरू चाहिँ मैले एकदमै छिटो टिप्थेँ कि साथीहरू होइन। अनि म चाहिँ एकदमै जान्ने थिएँ त्यति बेला। साइन्समा चाहिँ म जहिले पनि पास भइरहेको थिएँ। उहाँले पढाएको चाहिँ एकदम राम्रो के, बिर्सनै नसक्ने तरिकाले होइन, मान्छेलाई घोकाएर सधैँभरि याद हुने तरिकाले चाहिँ उहाँले पढाउनुहुन्थ्यो। उहाँको त्यो पढाउने तरिकादेखि लिएर, उहाँले त्यो पढाउने सिस्टमदेखि लिएर मलाई एकदम धेरै मनपर्छ है। उहाँ सरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु यही भिडियो मार्फत। फेरि उता अहिले नुवाकोटतिरबाट चाहिँ अहिले पानी आइराखेको छ, हेर्न सक्नुहुन्छ, पुरै बादल लाएर होइन, एकदमै ठुलो पानी परिराखेको छ। अझ चाहिँ त्यो पानी यतातिर पनि आउन सक्छ होइन। आज चाहिँ म हजुरहरूलाई आफू पढेको स्कुलतिर लिएर आएँ। हजुरहरूलाई कस्तो लाग्यो सो सबैजनाले कमेन्ट गर्नु होला। र कतिजना यो स्कुलमा पढ्नुभयो र कतिजना पढ्नु भएन, पढ्नु हुने साथीहरूले चाहिँ सबैजनाले जय सिर्जना आदर्श मावि भनेर कमेन्ट बक्समा लेख्नु होला होइन। हजुरहरूलाई बाल्यकालको याद दिलाउँ भनेर चाहिँ मैले एउटा छोटो मिठो भ्लग बनाएको थिएँ। माया साथ सपोर्ट गरिराख्नु भएको छ, अझ धेरै माया साथ सपोर्ट गर्नु होला होइन। हजुरहरूले अझ यसरी नै माया साथ सपोर्ट गर्नुभयो भने चाहिँ म एकदमै खतरा खतरा भ्लग लिएर आउनेवाला छु। यो चाहिँ हल्का म सामान्य तरिकाले बनाइराखेको छु अहिले बनाउँदाखेरि चाहिँ, किनकि अब पहिला चाहिँ म अर्कै तरिकाले बनाउँथेँ भने चाहिँ अहिले चाहिँ अर्कै तरिकाले बनाउन लागेको छु। अनि म चाहिँ अझै धेरै एकदमै हाइपमा बनाउनेवाला छु होइन। सो साथीहरू त्यही नै हो, अब यति भन्दै हजुरहरूलाई चाहिँ म यता अगाडितिर लिएर जाँदैछु। अनि अगाडि चाहिँ अहिले चाहिँ गेट सेट बनाएर दाइ सन्चै हुनुहुन्छ? ल साथीहरू दाइ पनि यतैतिर जाँदै हुनुहुँदो रहेछ। अनि म चाहिँ अब अगाडितिर जाँदैछु। अनि यतातिरको चाहिँ म सबै तपाईँलाई देखाउनेवाला छु। अनि यतातिर चाहिँ अहिले बाटो पनि पुरै पिच भइसकेको छ साथीहरू। वाउ, हेर्नु न सलल्ल के। आमा सन्चै हुनुहुन्छ?
सन्चै।
कता कता आउनुभयो?
ए त्यतै।
ए यतै घुम्दै हुनुहुन्छ? ए ल ल ल ल साथीहरू यतापट्टि होटेलहरू पनि रहेछन् होइन। अनि यतापट्टि चाहिँ बा हुनुहुन्छ। आमा सन्चै हुनुहुन्छ? ए ल ल व्यापार गरिराख्नु भएको छ के अरे?
ठिकै छ अब यसो कुर्ने बाटो छ भने।
हजुर हजुर त्यही त नि। यतापट्टि फुलहरू पनि सार्नु भएको छ एकदमै राम्रो राम्रो।
राम्रै छ।
हजुर हजुर त्यही त नि।
बस्नु।
होइन ठिकै छ, के गर्नुभएको छ भनेर यसो आएको के भिडियो बनाउँदै। ल गाइस यतापट्टि चाहिँ पहिला हामी स्कुल, हामी चाहिँ 1 बजे खाजा खाने स्कुलको पहिला हामी 1 बजे चाहिँ यहीँ नै खाजा खान्थ्यौँ यही होटेलमा। अनि आज चाहिँ कोही पनि उतापट्टि हुनुहुन्छ दोकानमा चाहिँ। अनि ट्याक्क लाएर यहाँ चाहिँ पहिला हामी 1 बजे खाजा खाने ठाउँ हो कि साथीहरू, जहिले पनि हामी साथीहरू मिलेर चाहिँ यहाँ आएर खाजा खाइरहेको थियौँ होइन। एकदमै त्यो कुराको याद आइरहेको छ। ल साथीहरू म चाहिँ हजुरहरूलाई अब ट्याक्क लाएर माथितिर लिएर जाँदैछु होइन, गाविसतिर। गाविसतिरबाट चाहिँ एकदम राम्रो भ्यूहरू देखिने गर्दछ। म सबै तपाईँहरूलाई देखाउने वाला छु यस भिडियोमा। सो सबैजनाले फुल भ्लग हेर्नु होला। र यदि हजुरहरूले अझसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानल सब्सक्राइब गरेर जोडिनको लागि पनि म तपाईँहरू सामु एकदमै धेरै धेरै रिक्वेस्ट गर्न चाहन्छु। र यदि हजुरहरूले सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ साइडमा सँगै आउने साइडमा आउने बेलको आइकनमा पनि चेक गर्नु होला होइन। हजुरहरूले बेलको आइकनमा चाहिँ अलमा राख्नु भएको छैन भने चाहिँ प्लिज छिटोभन्दा छिटो अलमा राख्नु होला। र किन अलमा राख्नु होला भन्दाखेरि चाहिँ मैले भिडियो हाल्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ हजुरहरूले पाउनुहुनेछ, सुरुमै हेर्न पाउनुहुनेछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अलमा राख्नु होला भनेको साथीहरू। ल यताबाट नुवाकोटतिरबाट चाहिँ पानी आइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै घनाघोर पानी परिरहेको छ नुवाकोटतिर चाहिँ। अनि सो मैले चाहिँ नुवाकोटतिर पनि जाने सोच बनाइरहेको छु, अब कहिले हुन्छ। उतातिर चाहिँ एकदम धेरै पानी पर्छ कि उत्तिखेर पानी परिदिन्छ, अनि त्यतातिर जान चाहिँ अलिक गाह्रै छ साथीहरू, एकदमै कठिनाइ नै हुन्छ।
किनकि अब त्यतातिर चाहिँ एक दिन घाम लागेकै दिन बनाउने मैले सोचिरहेको छु। अब घाम लाग्यो भने चाहिँ त्यतातिरको पनि गएर म अवश्य तपाईँहरूलाई बनाएर देखाउने बेला छु। दाइ सन्चै हुनुहुन्छ? ए ल ल ल साथीहरू, यतातिर चाहिँ यता आशिष दाईको दोकान ट्याक्क लाएर। ल साथीहरू, हजुर हजुर, म यतै आएको आरिफर्कातिर। हजुर हजुर हजुर, आज गलेमतिर होइन, आज यतैतिर हो। अनि कता हुनुहुन्छ त नि अहिले तपाईँ? पहाडतिरै हुनुहुन्छ। ए के गर्दै हुनुहुन्छ?
म पढ्दैछु।
ए पढ्दै हुनुहुन्छ। अहिले चाहिँ बिदा भएर आज घरतिर आउनुभएको। ए हजुर हजुर, बस्न चाहिँ उतै बस्नुहुन्छ अहिले पछि, बिदाको दिनमा चाहिँ यता घरतिर आउनुहुन्छ।
आइतबार शनिबार बिदा।
ए हजुर, म त यतै घरतिरै छु अनि यसो भिडियोहरू बनाउँछु।
कता छ तिम्रो बोजू?
हजुर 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 हजुर, यस्तै छ भनौँ। ए ल ल, हस् है त, ल भेट्दै गरौँ ल। ल साथीहरू, यति बेला चाहिँ म स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 को वडा कार्यालयमा आइपुगेको छु। यो ठाउँलाई चाहिँ पहिलाको गाविस, अहिलेको चाहिँ वडा कार्यालय भनिन्छ। अनि हजुरहरू देख्न सक्नुहुन्छ, यो अगाडि तपाईँले देखिराख्नु भएको चाहिँ यो अहिलेको वडा नम्बर 4 को वडा कार्यालय पर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै पुरानो छ, तर पनि एकदमै हेर्दा चिरिच्याट्टको मान्छेलाई लोभ्याउने खालको, पुरानो भए पनि एकदमै चिरिच्याट्टको बनाउनु भएको छ। यता आरुखर्कातिरको स्थिति हजुरहरूको चाहिँ अहिले चाहिँ यस्तै रहेको छ र अहिले चाहिँ यस्तै छ साथीहरू। गाउँ घरतिरको नजरिया चाहिँ तपाईँहरू अवलोकन गर्न सक्नुहुनेछ। अहिले चाहिँ पछिल्लो समय चाहिँ यतापट्टि दोकान पनि खोल्नु भएको छ। यहाँ अङ्कलले चाहिँ दोकानहरू भरिँदै गएका छन्। साथीहरू त्यही नै हो, अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको छ, पानीका थोपाहरू पनि परिरहेका छन्। पानी परे पनि म अगाडितिर बढ्दैछु साथीहरू। यस्तै छ, हेर्न सक्नुहुन्छ यता हाम्रो आरुखर्कातिरको नजरिया चाहिँ नि। अनि माथिबाट चाहिँ कुहिरो लाएर आइरहेछ साथीहरू। अनि यता वडा कार्यालयतिरको स्थिति हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पिपलका रुखहरू पनि सार्नुभएको छ। यो धेरै वर्ष पुराना रुखहरू हुन् साथीहरू, यो अहिलेका होइनन्। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम धेरै हजुरहरूका पालै देखाउनका रुखहरू हुन्। आज चाहिँ अब शनिबारको दिन पनि भएर होला आज वडा कार्यालय बन्द छ साथीहरू। अहिले चाहिँ अब हप्तामा 2 दिन चाहिँ अब यो वडा चाहिँ बन्द हुने गर्दछ, जस्तै शनिबार र आइतबार। अनि आज चाहिँ पुरै बन्द भइसकेको छ। ल साथीहरू त्यही नै हो, यतापट्टिको नजरिया हेर्न सक्नुहुन्छ। यो चाहिँ गैरापट्टितिरको साइड पर्दछ। अनि माथि अहिले चाहिँ थाप्लेतिरबाट चाहिँ कुहिरो लाएर एकदमै राङ परेर पानी पर्ला जस्तो भइरहेको छ। अनि उता माथितिर हेर्न सक्नुहुन्छ पुरै बर्खाको समय भएर पनि होला एकदमै धेरै खोला नालाहरू पनि बढेका छन्। तपाईँहरू देख्न सक्नुहुनेछ, यस्तै छ। म अगाडितर्फ बढ्दैछु। अनि अहिले चाहिँ म हजुरहरू समक्ष कुराकानी गर्दा गर्दै चाहिँ अहिले म यति बेला यो अहिलेको चाहिँ जौसी डाँडा र पहिलाको चाहिँ ज्योतिष डाँडा भन्ने ठाउँमा आइपुगेको छु। यतापट्टि चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ ज्योतिष डाँडाको स्थिति चाहिँ यस्तो रहेको छ। अहिले चाहिँ बाटो चाहिँ एकदमै राम्रो छ साथीहरू। अहिले चाहिँ पुरै बाटो सर्केटारीबाटै माथि वाइट चोकसम्मै बाटो पिच भइसकेको छ। अहिले चाहिँ बाटोमा चाहिँ एउटा पनि कम्प्लेन देखिनँ मैले साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै सलल्लको है। अब पहिला चाहिँ बाटो हुने बेलामा चाहिँ अब एकदम धेरै गाउँमा मान्छेहरू हुनुहुन्थ्यो भने चाहिँ अहिले चाहिँ अब बाटो पनि राम्रो हुँदै गयो, सुधार हुँदै गयो। तर पनि यो गाउँघरतिर चाहिँ मैले अब बुढा बा आमा देखुन्ट बुढा बा आमादेखि अरू मैले भर्खरको युवाहरू चाहिँ मैले त्यति देखेको छैन। यता माथि आरुखर्कातिर होस् अथवा यता माथि गल्यामीतिर होस् अथवा यता ज्योतिषे डाँडातिर होस् होइन, एकदमै धेरै कम हुनुहुन्छ युवा साथीहरू चाहिँ, मैले त्यति धेरै देखिनँ। अनि अहिले चाहिँ यतापट्टि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, एक हेर्नु न कस्तो राम्रो कि उताबाट राम्चे देवीतिरबाट चाहिँ एकदमै कुहिरो लाएर होइन, कुहिरोले ढकमक्क बनाएर माथिबाट कुहिरो लाएर आइरहेको छ। अनि अहिले चाहिँ पानी पर्न लागेको छ साथीहरू, पानी पर्न आँटेको छ। अनि यतापट्टि चाहिँ तपाईँहरू हेर्नुहोस् कति राम्रो कि, हेर्नु न, वाउ, हेर्नु यो मकैको घोगा हेर्नु त, आमामामा कति ठुल्ठुला घोगा। यतातिरको मकै चाहिँ एकदमै राम्रो मकै रहेछ है। यो चाहिँ के विकासे मकै हो कि कुन मकै हो, विकासे मकै हुनसक्छ जहाँसम्म लाग्छ। तर मकैले चाहिँ एउटा एउटा घोगा हाले पनि एकदमै ठुल्ठुला घोगाहरू हालिराखेको छ। त्यो एउटै मकैको घोगाले चाहिँ हामी अगाइने खालका घोगा रहेका छन् साथीहरू। हेर्नुहोस् वाउ कस्तो राम्रो। अनि हेर्नु न बाहिरतिर पुरै कोदो सोदो रोपेर होइन पुरै हरियो बनाउनु भएको रहेछ। अनि यतापट्टि चाहिँ फुलहरू सार्नु भएको छ, एकदमै रातो फुल होइन, वाउ कस्तो राम्रो कि हेर्नु न, एकदम राम्रो फुलहरू रहेको छ। अनि यतापट्टि चाहिँ यहाँ चाहिँ दाउराहरू थुपार्नु भएको रहेछ।
अनि यता माथि गल्यामतिर हेर्न सक्नुहुनेछ, कुहिरो लाएर एकदमै अन्नाकार परेर आइसकेको छ। अनि यतापट्टि चाहिँ मकैहरू छन् र यहाँ चाहिँ एउटा घर हेर्न सक्नुहुन्छ। आमा सन्चै हुनुहुन्छ? ए के गर्दै हुनुहुन्छ अहिले हजुर? ल साथीहरू, म चाहिँ अब यहाँ धेरैचोटि ओहोर दोहोर गरिरहेको थिएँ, आज चाहिँ आमाको घरतिर पनि जाउँ, के के गर्नुभएको छ आमाले चाहिँ। यतापट्टि चाहिँ फुल सार्नु भएको रहेछ, एकदमै चिरिचट्ट बनाएर गमलामा चाहिँ। अनि के के पाल्नु भएको छ आमा अहिले गाई भैँसी हजुरले?
माउ पालेको भैँसीका बाख्राका माउ पाला, बाख्रा पाठी र माउ छन्।
ए हजुर हजुर। ए हजुर हजुर
यस्तो खेती किसान केही
हजुर। फुलहरू पनि एकदमै राम्रो राम्रो फुलहरू ल्याएर सार्नु भएको छ। कहाँबाट ल्याउनु भयो यस्तो राम्रो फुलहरू चाहिँ?
हामीले पाइन्छन् सबै खोज्दै हिँड्दा।
ए हजुर हजुर, एकदमै नौला खालका फुलहरू पनि ल्याएर सार्नु भयो रहेछ गमलामा एकदमै सजाएर च्याट्ट बनाएर। अनि तरकारी बालीहरू चाहिँ के के लाउनु भएको छ अहिले बारीतिर चाहिँ?
अहिले करेला छन् अलिअलि, बोडी छन्, यस्तै छ।
हजुर हजुर। ए त्यही त नि। ल साथीहरू हेर्न सक्नुहुन्छ हजुरहरूको मकै चाहिँ एकदमै राम्रो खालको मकै लाउनु पर्छ। यो कुन मकै हो आमा?
यो विकास के भन्छन् के अरे,
ए विकासे मकै लाउनु भएको।
यो बिउमा रोप्ने मकै के, बिउमा जान्छन् अनि अन्तबाट ल्याउने अनि लाउने।
ए हजुर हजुर। ए त्यही त नि, एकदमै राम्रो मकै भएको रहेछ अहिले चाहिँ।
परार जस्तो त छैन, पोहोर परार बेसी राम्रो थियो, अहिले ठिकै छ, अहिले छैन त्यति।
त्यही त नि। ए हजुर, पोहोर परारको जस्तो भन्दा अहिले अलि त्यति राम्रो भएन भनौँ। ए अनि आमा हजुरहरूको घरतिर चाहिँ बाँदरहरू चाहिँ कतिको आउने गर्छ अहिले पछिल्लो समय चाहिँ?
त्यति अहिले होइन, अहिले तल तल छन् अरे। अब तल सकेपछि यता माथि आउने होला।
हजुर हजुर, अहिले चाहिँ त्यति आएको छैन, त्यति दुःख दिएको छैन भनौँ।
अहिले आएकै छैनन्, अहिले जतासुकै आएनन्, अर्को कहाँ उक्ले होइन, यता बाटारी, यता तल तल।
त्यही त नि। ए हजुर,
अब जान्छ
त्यही त नि। हाम्रो घरतिर त एकदमै धेरै लाहुहरू आउने गर्छ, एक दिन दिनको एक दिन खाली नगरिकन। हजुरहरू कहाँतिर त एकदमै आनन्दित रहेछ अहिले चाहिँ।
आनन्दै छ।
ए त्यही त नि।
कहाँ हो र हजुरको?
हजुर, हामी यता तलबाट भिडियो बनाउँदै हिँडिरहेको छौँ, दिनका दिन हामी यतातिर माथितिर गइरहेको छौँ। हाम्रो गाउँघरतिर पनि यसो दर्शकहरूलाई देखाऊँ। देश कुखुरा पनि पाल्नु भएको रहेछ आमाले।
कुखुरा भैँसी जाँदैन उतै।
ए ल साथीहरू, यहाँ आमाले चाहिँ अहिले कुखुराहरू पनि पाल्नु भएको रहेछ। अहिले चाहिँ को को हुनुहुन्छ हजुरको घर परिवारमा चाहिँ आमा?
यहाँ बुहारी र नाति तिनजना छन्,
ए हजुर, ए तिनजना हुनुहुन्छ। भैँसी एउटा पाल्नु भएको रहेछ।
उतापट्टि पनि छ पारी।
ए हजुर, पाडी पनि राख्नु भएको छ। ए बाख्रा मजाको बनाउनु भएको रहेछ, बाख्रा पनि पाल्नु भएको रहेछ, भैँसी पाडी। ए एकदमै डिया बाख्राहरू त टन्नै पाल्नु भएको रहेछ हजुरले चाहिँ। अनि यतापट्टि तरकालीहरू पनि लाउनु भएको रहेछ पुरै बारीभरि एकदमै हजुरहरू देख्न सक्नुहुन्छ, एकदमै हरियाली बनाउनु भएको छ आमाले चाहिँ।
बुहारीकै किस्मत हो, मैले त क्यारे सोचेर
ए हजुर हजुर, भनेपछि भाउजूले लगाइराख्नु भएको छ। अनि दाइ चाहिँ कता हुनुहुन्छ अहिले?
बाहिरै
विदेशतिरै हुनुहुन्छ, आउनु भएको छैन? ए ए हजुर, 4 वर्ष भयो आउनु भएको छैन।
3 वर्ष 4 वर्षै लाग्यो।
ए ल साथीहरू, घर चाहिँ एकदमै ढुङ्गाले छपनी छापेर एकदमै च्याट्टाको बनाउनु भएको रहेछ, तपाईँहरू देख्न सक्नुहुनेछ हजुरहरू। ल आमा ल है त, ल ल साथीहरू, यसो म यही बाटो हिँड्ने गर्थेँ अनि आमाको घर चाहिँ म पसेको थिइनँ अहिलेसम्म पनि।
हस्।
आज यसो के के गर्नुभएको रहेछ भनेर पसेको। ल साथीहरू, अब चाहिँ म हजुरहरूलाई यता माथितिर लिएर जाँदैछु होइन। माथितिरको पनि म तपाईँहरूलाई सम्पूर्ण देखाउने छु आजको यस भिडियोमा। सबैजना साथीहरू धैर्यपूर्वक भएर हेर्नु होला। अनि अहिले चाहिँ माथिबाट चाहिँ कुहिरो लाएर हजुरहरू देख्न सक्नुहुन्छ पानी पर्न आँटिसकेको छ। पानी त अहिले चाहिँ बेलुकाको करिब ल 5-7 ल 5 बज्न आँटिसक्यो साथीहरू। अनि रात पनि पर्यो, अनि रात पनि पर्न लाएर होला अहिले चाहिँ ड्यामडुममा भएको। अनि मकै चाहिँ अहिले एकदम राम्रो लगाउनु भएर चाहिँ यो विकासे मकै हो भन्दै हुनुहुन्थ्यो यहीँको आमाले। अनि अहिले चाहिँ पुरै कोदो सोदो रोपेर हेर्नु बारीतिर पनि एकदमै चिरिच्याट्टको बनाउनु, चिरिच्याट्ट पार्नु भएको रहेछ। एकदमै उमेर बढी उमेर खाटी भए पनि, उमेरले बुढी भए पनि एकदमै काम गर्न चाहिँ यतातिरको मान्छेहरू चाहिँ एकदमै धेरै जाँगरिलो हुनुहुन्छ होइन। काम गर्न चाहिँ एकदमै टाठो हुनुहुन्छ कि यतातिरको मान्छेहरू चाहिँ एकदमै काम गर्न चाहिँ आगो हुनुहुन्छ। त्यसको लागि त म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यतापट्टि चाहिँ सिमरिकहरू देखाउन लिएर फुलहरू चाहिँ यतातिर चाहिँ एकदमै नौलो नौलो टाइपको फुलहरू सार्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ पिङ्क कलरको फुलहरू न, वाह कस्तो राम्रो कि हाहा। अनि यतापट्टि चाहिँ यस्तो छ। आमा नमस्कार, सन्चै हुनुहुन्छ? ए यो हजुरकै घर हो यो घर? ए कता हिँड्न लाग्नु भयो त नि अहिले?
हँ?
अहिले कता जान लाग्नु भयो त नि तपाईँ?
हो त नि।
ए, कान सुन्नुहुन्न अलि?
अलि कान सुन्दैन।
ए हजुर हजुर, ल ल ल। साथीहरू, फुलहरू चाहिँ एकदम राम्रो छ। यतातिर चाहिँ फुलहरू चाहिँ एकदम राम्रो राम्रो सार्नु भएको छ। ल साथीहरू, त्यही नै हो। अब चाहिँ म हजुरहरूलाई यता माथितिर लिएर जाँदैछु। अनि यो चाहिँ ज्योतिष डाँडातिरको दृश्य रहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। एकदमै अहिले चाहिँ अब रात पनि पर्न आँटिसक्यो अनि पुरै घरतिर एकदमै खाली छ, सुनसान होइन। अनि उताबाट चाहिँ पानी पर्न आँटिसकेको छ साथीहरू, कुहिरो लाएर होइन ड्याममा परेर आइसकेको छ। अब चाहिँ म हजुरहरूलाई यसो यतापट्टि लाने वाला छु ट्याक्क लाएर। अनि यतापट्टि चाहिँ पुरै यतातिर चाहिँ धेरै कृषक साथीहरू हुनुहुन्छ। अनि टनेलहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम धेरै टनेलाहरू पनि हाल्नुभएको छ यो घरमा चाहिँ। अनि फुलहरू देखाउन टलिएर एकदमै राम्रो छ। अनि यतापट्टि चाहिँ मकै पनि पाक्न लागिसकेको छन्। अनि यतापट्टि चाहिँ हेर्न सक्नुहुनेछ घरहरू टक्क पुराना पहिला ढुङ्गाले छाएको घरहरू तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। यो घर हेर्नु न, ढुङ्गाले छाएर एकदमै राम्रो बनाउनु भएको छ ट्याक्क लाएर। ल साथीहरू, त्यही नै हो। म चाहिँ अब यता माथितिर आइसकेको छु। साथीहरू, म चाहिँ बाटोबाटै तलतिर झर्दै थिएँ। अनि म बाटोबाटै तलतिर झर्दाखेरि चाहिँ साथीहरू यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बेडुला पाकेर वाइडै पुरै हेर्नु न, पुरै रातै भएका छन्, तर पनि खाने मान्छे नभएर हेर्नु न पुरै रुखभरि हेर्नु त, आमामा, कति धेरै बेडुला हुन् कि। वाउ, हेर्नु न बेडुलै बेडुलाकै जतासुकै छतासुकै एकदम मिठो रहेछ साथीहरू। म चाहिँ अब एकछिन खान्छु अनि एकछिन खाएर चाहिँ अनि म घरतिर जान्छु। यस्तो बेडुला पाउँदाखेरि पनि नखाएर त के गर्ने र होइन। फेरि हजुरहरूले चाहिँ कतिजनाले यो बेडुला बाल्यकालमा खानुभयो, सो कमेन्ट गर्नु पनि नबिर्सिनु होला। अनि कतिजनाले चाहिँ यो बेडुलाहरू साँधेर कतिजनाले खानुभयो, सो कमेन्ट बक्समा लेख्नु होला है त जरुर। पुरै रातै हेर्नु न, जतासुकै रुखभरि पुरै कालै भइरहेछन् हेर्नु न, आहा पुरै बेडुला मात्रै छन् यार। जेलसम्म हामीलाई समय दिएर हाम्रो भ्लग हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। र हजुरहरूलाई हाम्रो आजको एपिसोड कस्तो लाग्यो होइन, जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव प्रतिक्रिया लेखिदिनु होला है।